बाँच्न मात्रै पर्छ, के के सुन्न र देख्न पाइन्छ भन्थे हो रहेछ। अब त हुँदाहुँदै केपी ओलीले सम्म दुर्गा प्रसाईलाई राति राति पक्राउ गर्नु मानव अधिकारको उल्लङ्घन हो, उनले भएको सत्य भिडियो बाहिर ल्याउँदा किन पक्राउ गरेर यो सरकारले तमासा देखाएको भनेर भन्न भ्याएछन्। दुर्गा प्रसाईलाई राति राति पक्राउ गरिनु ठिक हो वा गलत हो त्यसको एकैछिनपछि चर्चा गरौँला। तर आज यसो भन्ने ओली उनै व्यक्ति हुन् जो आफू हिजो प्रधानमन्त्री हुँदा कम्बोडियामा लगानी छ भनेर एउटा भिडियो सार्वजनिक गरेकै भरमा प्रसाईलाई भर्याङ चढी चढी समात्न लगाएका थिए। हिजो ओलीले भनेछन् भएको भिडियो बाहिर ल्याउँदा किन पक्राउ गर्नु? अब यही प्रश्न ओलीपट्टि पनि तेर्सिन्छ, किनकि त्यो बेला पनि प्रसाईले एउटा भिडियो बाहिर ल्याएकै भरमा किन पक्राउ गर्नु परेको थियो? अनि ऊ बेला प्रसाईले आफ्नो विरुद्ध बिना प्रमाणको भिडियो बाहिर ल्याएको भन्ने, अनि अहिले अरूको पालामा चाहिँ उनै प्रसाईले ल्याएको भिडियो सत्य हो भनिदिने, छैन त अचम्म। अझ यति मात्रै हो र त्यस बेला प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्दै गर्दाखेरि अदालत परिसरबाटै बैंकिङ कसुरको अर्को मुद्दा छ भनेर प्रसाईलाई पुनः पक्राउ गर्न लगाउने यिनै ओली हुन्। दुर्गा प्रसाई मात्रै होइन, ओलीको कार्यकालमा रासोपा सभापति रवि लामिछानेलाई पनि कानुनभन्दा माथि गएर बिना पक्राउ पुर्जी राति राति बेडरुममा प्रहरी पठाएर पक्राउ गर्न लगाउने पनि यिनै ओली हुन्। हिजो आफू सत्तामा हुँदा कानुनभन्दा माथि गएर भएभरको उपद्रव गर्ने त्यो चाहिँ सबै ठिक, अनि अहिले सत्ताच्युत भएको 3 महिनामै आफूलाई बडो राष्ट्रवादी देखाउन खोज्ने ओलीको यो पारा देखेर म चाहिँ 3 छक्क परेको छु। अनि तपाईँ नि? खैर, ओलीको बोलीको ठेगान नभए पनि दिन हुँदा हुँदै प्रसाईलाई यसरी राति राति पक्राउ गर्नु मानव अधिकारको हिसाबले हेर्दा सही चाहिँ पक्कै पनि होइन। तर प्रसाईले पनि पछिल्लो समय जुन हिसाबले देशभित्र गृहयुद्ध गराउँछु, देश नै ठप्प बनाउँछु भन्ने जस्ता अभिव्यक्ति, अराजक अभिव्यक्तिहरू दिइरहेका छन्, त्यो पनि कुनै हालतमा सही हुँदै होइन। किनकि उनै प्रसाई र ओलीको निजी दुश्मनीले गर्दा गत चैत 15 गते देशमा यति ठुलो विध्वंस भएको छ, दुईजनाको ज्यान गयो, निजी तथा सरकारी गरी झन्डै अर्बौंको भौतिक क्षति भएको छ। आजसम्म ती कुनै पनि पीडितहरूले क्षतिपूर्ति पाउन सकेका छैनन्। अनि तिनै प्रसाई र ओली अहिले फेरि देशमा हिंसा भड्काउने अभिव्यक्ति दिइरहेका छन् भनेपछि यो कसरी ठिक हुन सक्छ त? अनि नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने कसैले आएर होइन हामी सरकारमा गयो भने यसो गरिदिन्छु उसो गरिदिन्छु, होइन यति लाखभन्दा मुनिको ऋणलाई मिना गरिदिन्छु, प्रहरीको तलब यति पुर्याइदिन्छु, यसो गरिदिन्छु भन्ने जस्ता काल्पनिक गफ हाँकिरहेका छन् भने यस्ता गफमा भुलेर हो पो रहेछ, हुन्छ कि के हो, हो के हो भनेर त्यसका बेतुके भाषणको पछाडि, आश्वासनको पछाडि लाग्नु तपाईँ हामी बिल्कुलै हुँदैन। किनभने यस्ता किसिमका बेतुके काल्पनिक आश्वासन जसले पनि दिन सक्छ, तर त्यो कसरी पुरा गर्ने, के गरी गर्ने, होइन प्रहरीको तलब चाहिँ 1 लाखभन्दा माथि कसरी पुर्याउने, 20 लाखभन्दा मुनिको ऋण बिना कसरी गर्ने, त्यसको योजना केही पनि छैन। मुखले भने जस्तो सजिलो छ र यो देश चलाउनलाई, यो देश गर्नलाई? अनि भएभरको सरकारी सम्पत्ति जलाउने, फुटाउने, होइन भएको सम्पत्ति सबै तहस नहस गरेर झन् कसरी भन्छ त देश? दिउँसो कमाएर बेलुका खानुपर्ने अवस्था भएको हाम्रो देशमा आन्दोलन गरेर देश नै ठप्प पारिदिएपछि अनि हुन्छ त विकास, अनि हुन्छ नागरिकको भलो। त्यसैले यो अरू केही पनि होइन, मात्र आफूलाई सत्ता र शक्तिमा पुर्याउनको लागि अपनाएको जुक्ति मात्रै हो। अनि गफ मात्रै राम्रो गरेर हुँदैन, त्यो व्यक्तिको नियत पनि सही हुनुपर्छ। आफ्नो स्वार्थको लागि छेपारोले रङ फेरे भन्दा बढी पार्टी र बोली फेर्दै हिँड्ने यस्ता व्यक्तिहरूले देश बनाउँछु भनेर, देश बनाइदिन्छ भनेर सोच्नु तपाईँ हाम्रो मूर्खता मात्रै हो। त्यसकारणले म फेरि पनि भन्छु, मनको लड्डु घिउसँग खाए बराबर जस्तै हामीले कल्पना गरेका छौँ, हामीलाई समय क्रम अनुसार कुनै नेताले आएर के आश्वासन दियो यसो गरिदिन्छु भने हामीले पत्यायौँ, फेरि अर्को नेता आउँछ यसो गरिदिन्छौँ भनेर हामीले पत्याइरहेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो यो 10 नङ्ग्रा नखियासम्म, दुःख नगरेसम्म हामीलाई खानु पुग्दैन। आफूले लिएको ऋण आफूले तिर्नै पर्छ, यसमा अरू कुनै छैन, अरू अप्सन नै छैन। त्यसकारणले गर्दाखेरि यदि तपाईँ हामीले सही व्यक्ति चुन्ने, यो देशको विकास गराउने हो भने अब आउने चुनावमा सही व्यक्तिलाई भोट हाल्नुहोस्। यदि होइन भने आन्दोलन गरेर टाउको फुटाएर हुनेवाला केही पनि छैन। त्यो कुरा जेनजीको आन्दोलनले स्पष्ट पारिसकेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।